कत्रो ढुङ्गा उचाल्दै हुनुहुन्छ। लु हेर्नुहोस् त, केटाहरूले मात्रै उचालेर देखाएको थिएँ, आज त के हो?
यो पनि पर्दैन। लु छोडिदिनु छोडिदिनु त्यसलाई, एकछिन एकछिन लु। फ्रन्ट साइडबाट हामी झार्छौँ हल्का क्या, त्यो पिलपिल पिलपिल
हजुर
पिल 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 पिल
टाइपको, त्यो चाहिँ नि कलेक्सन भएर यहाँ बस्छ होइन। टाइल नै हुन्छ, अलिक कम्फर्ट होस् भनेर टाइल हामीले लाउनेछौँ यहाँ।
हजुर। ए हजुर
त्यसको अब कति लाग्छ इस्टिमेट चाहिँ निस्केको छैन।
हजुर।
टाइल हुन्छ अनि बिचमा चाइनिज ग्रास पनि रोप्ने हो होइन।
अँ ए
चाइनिज ग्रासको चाहिँ एउटा प्याटर्न बन्छ क्या त्यसको चाहिँ।
हजुर
अनि ग्रिन देखाउनु खोजेको नि त यो ग्रिन बुद्ध।
ग्रिन बुद्ध
हजुर
त्यो भएको हुनाले अब यो ठाउँ, यो खाली ठाउँमा अब यहाँ माटो तल रेडी छ होइन, त्यो माटो खाल्टो खन्दै माटो ल्याउँदै हामी अब यो धुपी रोप्छौँ।
हजुर। हजुर। ए हजुर।
यो सबै यो वरिपरि धुपी हो कि, अनि यो त्रिभुज आकारको छ होइन।
अँ
धुप्पी पनि त्रिभुज देखिन्छ अनि टाढाबाट पनि त्रिभुज देखिने हो क्या।
ओ
ट्रायङ्गलमा छ नि यो।
ए ठ्याक्कै यो दर्शकहरू उहाँ राम दाइले भनेपछि यसरी
ए यो चाहिँ ट्रायङ्गलमा रहेछ है। अच्छा, यो ठिक्क बिचमा पऱ्यो यो ग्रिन बुद्ध।
ट्रायङ्गलको बिचमा चाहिँ ग्रिन बुद्ध बस्छ।
ग्रिन बुद्ध बस्ने त्यो पनि बनिसकेको त।
अनि बनिसकेको छ। अब त्यहाँ हामी त्यसको केही पार्टहरू बनिँदैछ, त्यो सबैले चाहिँ यहाँ लगाउँछौँ।
हजुर हजुर
अलिकति टाइम निकै लाग्छ यसको यो, किनभने अलिअलि सानो ठाउँ छ, यो ढुङ्गा सबै हटाउनु पर्ने छ होइन।
हजुर
अब आज दिदीबहिनीहरूको काम यति नै भयो। अब आउने सोमबार आइतबारसम्म छुट्टी गरिदिएको छ, फेरि सोमबार हामी आएर बाँकी सरसफाइ गर्छौँ।
हजुर।
यो पुरपार गर्ने होइन, सरसफाइ गर्ने। लगभग अब चाहिँ फ्रेम निस्क्यो नि त।
हो, मौनता क्षेत्र कस्तो बन्ने हो भन्ने चाहिँ अब चाहिँ फ्रेम आयो तपाईँले भने जस्तै।
यो फ्रेम भएपछि त अब के हो के हो, अब यो 3D नबनाइकन बनाएको हुनाले 3D चाहिँ म भित्रै छ। अब म अलिक बाठो पनि छु नि त, बिस्तारो देखाउने नि। फिल्म एकैचोटि देखायो भने सकिएको हो नि त, अलिअलि होइन, सिरियलहरू सिरियल जस्तो अलि पार्ट।
टेलर हो नि त, बिस्तारै बिस्तारै क्रमशः क्रमशः
जस अब फ्रेम आएपछि यस्तो रहेछ भने थाहा भइहाल्यो।
पक्कै पनि।
अब यो जब यो मुनि टाइल ग्रास अनि यो ऊ लगाउँछ नि धुप्पी, त्यस पछाडि बुद्ध बसेपछि चाहिँ एक किसिमको नि साँच्चै नै यो चाहिँ मेडिटेसनको लागि होइन ठाउँ राम्रो बन्छ।
दाजु यो वरिपरि जुन छ नि गोलाकार छ होइन, अनि त्यहाँ बिचमा ग्याप जस्तो छ, के हुन्छ यो? पानी पनि हुन्छ त्यहाँ?
त्यहाँ पानी पनि हुन्छ।
त्यहीँ जाउँ न दाइ एकचोटि।
त्यो पानी चाहिँ
हजुर
यहाँ माथिको पानीलाई हामीले युटिलाइज गर्नु खोजेको क्या, किनभने यहाँ हामीलाई चाहिने भनेको चैत वैशाखमा हो, सुक्खा सिजनमा।
हजुर
सुक्खा सिजनमा पनि अब यहाँ पानी प्रशस्त भएको हुनाले त्यो पानीलाई माथि माथि ल्याउँछौँ हामी।
हजुर
अनि यो अगाडिको फ्रन्ट साइडबाट नि, यो फ्रन्ट साइडबाट हामी झार्छौँ हल्का क्या, त्यो पिलपिल पिलपिल
हजुर
पिल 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 पिल।
टाइपको, त्यो चाहिँ नि कलेक्सन भएर यहाँ बस्छ होइन। यहाँ कलेक्सन भएर बसेको पानी यो पाइपको थ्रुबाट फेरि खानेपानीमै हामी लाउँछौँ। यो चलाउनुको लागि होइन, यो चाहिँ फेरि युज हुँदैन क्या, यो
हजुर। ए
ए यहाँबाट थोरै झारेको जस्तो बनाएर फेरि खानेपानीमा यो इन्क्लुड हुने हो
युज नगर्ने। इन्क्लुड हुने, किनभने पानी महत्त्वपूर्ण छ नि त, अनि हामीले वेस्ट गर्नुहुन्न भनेर त्यसरी ठ्याक्क यहाँनिर।
भनेपछि ग्रिन बुद्ध चाहिँ ठ्याक्कै यहाँ माथि बस्छ। र हामी त्यो जुन पछि आउँछौँ नि जुन टनेल अथवा ऊबाट सुरुङबाट होइन दाइ, ठ्याक्कै हामी यहाँनिर चाहिँ आइपुग्दाखेरि देखिन्छ होइन त दाइ ग्रिन बुद्ध ठ्याक्कै यहाँ पनि।
सुरु।
अब यहाँबाट आइन्छ टक्क, यहाँबाट आएर अब कस्तो भने यहाँभन्दा उताको चाहिँ थाहा छैन होइन, यसको समाचार कस्तो बन्छ भनेर।
हजुर
तर अब हामीले चाहिँ परिकल्पना गरौँ न, यो कभर हुन्छ क्या पछि, यो अझै गहिरो भएर जान्छ, यो कभर हुन्छ अनि टक्क अँध्यारो हुन्छ। अनि यहाँबाट अँध्यारोबाट आएर यसरी हेर्दाखेरि नि ठ्याक्क हेरेर चाहिँ ग्रिन बुद्ध देखिने हो क्या।
चढ्दा। ओहो
त्यो भएर त्यो सेन्टर यो त्रिभुजको छ नि, ठ्याक्कै सेन्टरमा त्यो बनाएको छौँ सबै एउटा क्यालकुलेसन गरेर।
हजुर
आँखाको भिजनमा बनाउनु भएको रहेछ भनेपछि होइन यो।
अनि यहाँबाट हेर्दाखेरि यो जुन स्टोनको यो छ नि डिजाइन प्याटर्न, त्यो राम्रो देखिन्छ नि होइन, ट्याक्क देखिन्छ।
ओहो
अझै यो पुर्नु बाँकी छ, यहाँ भेटिभर ग्रासहरू लाउँछौँ, भेटिभर ग्रासको खोजीमा छौँ।
हजुर
अब त्यो फेरि 2000 पिसभन्दा कम्ती ल्याइदिँदैन रहेछ होइन, त्यो भएको कारणले गर्दाखेरि भएन भने अरू ग्रास पनि हामी यहाँ लाउनेछौँ। अनि यसलाई मिलाएर यसलाई जस्ट हेर्न लायकको नै हुन्छ।
हजुर
तर यहाँ के चाहिँ हो भने धेरैजना चाहिँ आउन पाइँदैन होइन, एकदम सानो ठाउँ छ, थोरै मान्छे आएर यसो नबोलिकन चुपचाप मौन बस्नको लागि हो यो।
हजुर
त्यो एउटा पनि मौनता क्षेत्र भनेर मेयर हर्क साम्पाङको उहाँको एउटा परिकल्पनालाई अब यस्तै बना भनेर त भन्नुभएको होइन, एउटा सब्जेक्ट जसले पनि एउटा सब्जेक्ट दिने हो नि त होइन।
सब्जेक्ट दिने त्यसमा
त्यो सब्जेक्ट अनुसार अब मैले चाहिँ खेलिदिएको मात्रै हो। अनि यो सबैभन्दा पहिला त यहाँको भौगोलिक बनावट होइन, हरेक कुरोलाई हेरेर अब त्यो डिजाइनिङहरू गर्नुपर्ने होइन भएको कारणले गर्दाखेरि जमिनै त्यस्तो भएको हुनाले यो त्रिभुज आकारको चाहिँ किन भयो भने त जमिनै त्यस्तो, त्यो जमिनलाई युटिलाइज गर्दाखेरि अनि त्रिभुजको एउटा प्याटर्न पनि राम्रो देखिने होइन। लगभग त्रिभुज आकारको त्यति बनाउँदैन नि त मान्छेहरूले।
छैन।
त्यो भएको कारणले अलिकति यो श्रम संस्कृति पार्क त अलिक अरूको ठाउँको भन्दा अलिक फरक बनाउन भन्ने नै थियो होइन। ठ्याक्क जमिन पनि त्यस्तै भेटियो अनि त्यही अनुसार यो बनिँदैछ भनौँ न। अब
यो अघि नै लिएको होइन यो।
जम्मा 88,000 आएको छ है आज, 88,000।
धेरै धेरै धन्यवाद। र यो सम्पूर्ण अभियान चलाउनेहरूलाई, मिडिया कर्मीहरूलाई र मिडिया छोराहरूलाई, नातिहरूलाई मेरो धेरै धेरै नमस्कार। तपाईँहरूले गर्दाखेरि नै यस्तो हुन्छ भन्ने अब सबैले बुझिराख्नु भएको छ। र यहाँ सम्पूर्ण यी मिना सिंहज्यूहरूले उहाँ उसले खानापिना गर्नुहुन्छ, कमलाले हामीलाई सबैले सहयोग गर्नुहुन्छ। यत्रो दिदीबहिनीहरूले कति सहयोग गर्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ र हामीले यो पैसा पाएको छ। र मलाई धेरै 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 खुसी लाग्छ हाम्रो नगरपिता हर्क साम्पाङज्यूले गर्दाखेरि हामी यत्रो साथीहरूसँग जोडिनु पायौँ र खुसी, हाम्रो एकदम खुसी, यी पैसा लिनु पायौँ छौँ हामी यत्रो खुसी। यो पैसा हेर्नु न, यहाँ कति अँगालाभरि पैसा पाउँछ, कति खुसी। यही पैसा पाउँछ र नि खुन पसिनै नभनिकन हामी घरबाट छोडेर यहाँ आएर बुरुक बुरुक उफ्रेर 5 पल्ट उफ्रिनु पर्ने म अझै। र धेरै धेरै 3 मात्रै पुगिरहेछ, अझै 3 त 4 5 अब 2 पल्ट उफ्रिनु पर्ने यो पैसा माग गरे बेला अस्ति। तर तपाईँहरूको धेरै धेरै धन्यवाद र तपाईँहरूलाई सुनिमा पारुहाङले धेरै धेरै आशीर्वाद दिउन् र यो पैसा दिनुहुने सम्पूर्ण दाता धरानमा हामीले यत्रो काम गरेको र तपाईँहरूले हेर्नुभएको र तपाईँहरूले सिरियलहरू अरू केही हेर्नुहुन्न, आखिरी यही नै हर्क साम्पाङकै टिमको हेर्नुहुन्छ, हामी उहाँकै टिम हो, यही हेर्नुहुन्छ, मलाई खुसी लाग्छ। र यही हेरेर नै तपाईँहरूले पैसा पठाइदिनुहुन्छ, टोपी पठाइदिनुहुन्छ, हातमा लाउने पन्जा पठाइदिनुहुन्छ, के के तपाईँहरूले कति पठाइदिनुहुन्छ, रुमाल तौलिया पठाइदिनु, अस्ति 2 बोरा तौलिया पठाइदिनु भयो, कति खुसी लाग्छ। र यो सम्पूर्ण सबै म नगरपिता हर्क साम्पाङले अभियान चलाउनु नै राम्रो ठुलो कुरा हो र हामीले त्यो हर्क साम्पाङ जिउ पाउनु नै हाम्रो एकदम ठुलो कुरा र हामीले धरान बनाउनु पायौँ र यसो एउटा ढुङ्गा भए पनि बोकेर यत्रो गाडा लाउनु पायौँ र खुसी लाग्छ हामीलाई। र यो खुसीको कुनै सीमा नै छैन। यो पैसा पाएको राम राम राम, म त अरूलाई नदिउँ जस्तो लाग्छ, के गर्नु, यही पनि अब जबरजस्ती कोषाध्यक्षलाई दिनै पऱ्यो, म बोक्नै सक्दिनँ ए पैसा। अब उफ्रिनु पर्ने भए यसो घोत्रा घोत्रो उफ्रिनु पऱ्यो। अब अस्ति अब माथिबाट भन्थे उता
यहीँबाट
यहीँबाट कति।
यहाँ छोडिदिउँ न, यता अलिकति छोडिदिउँ न, अलिकति छोडिदिउँ न।
अनि मैले यहाँनिर माग गरेको थियो सम्पूर्ण
ए यहाँदेखि गर्नु चाहिँ कहाँदेखि गर्नु त?
हुन्छ यहीँबाट। अनि सम्पूर्णलाई मेरो धेरै धेरै नमस्कार। म कति भन्नु चाहन्थेँ होला, तर के गर्नु, यति नै आउँछ होइन। तपाईँहरूलाई मिडिया साहबहरूलाई म कति भन्नु आउँथेँ त, मलाई यति नै आउँछ त। र मैले यहाँनिर टाइल मार्बलको लागि पैसा मागेको थिएँ दाताहरूलाई र हेर्नु मलाई यसरी दिनु, म यसरी 5 पल्ट उफ्रेर देखाउँछु तपाईँहरूलाई भनेको थिएँ, तर 2 पल्ट कि कति पल्ट भयो र 3 पल्ट, अब 3 त 4 5, अब 2 पल्ट उफ्रिन्छु है त म। एकचोटि मात्रै।
अलिक पुगेको छैन।
ल ल ल ल ल सम्पूर्णलाई मेरो नमस्कार।
मान्छे एकदम ठिक छ भन्ने देखाउनु खोज्यो हामीले, यो नलिनु होला।
धर धर म 72 वर्षको मान्छे, मलाई कति हौसिला छ र म के गर्छु होइन, मलाई कत्रो हौसिला छ, त्यत्रो पैसाको बिटा आउँछ, टोपी आउँछ, रुमाल आउँछ यस्तो पुछ्ने, मलाई कति हौसिला छ। लु हेर्नुहोस् है सबैजना। लु अर्को पल्ट।
होइन, त्यस्तो परेन। अब बाँकी चाहिँ फेरि अलिकति पुगेको छैन, फेरि उहाँले पुरा गरिदिनुहुन्छ सम्पूर्ण।
अब फेरि अब अलिकति बाँकी नै छ। यहाँ हजुरहरूले सम्पूर्ण भगवान्ले अर्को पल्ट हेर्नु त, म कति उफ्रिन्छु उफ्रिन्छु त्यहाँ।
बाँकी नै छ, अर्को उठाइ हेर्न छ।
ल सम्पूर्णलाई धन्यवाद छ।
टाइल अलि पुगेकै छैन।
ल।
नमस्कार तपाईँहरूलाई पनि। तपाईँहरूकै छ ठुलो हात, तपाईँहरूले नै कुना कुना पुऱ्याइदिनुहुन्छ र हाम्रो यस्तो सुनेर यी पैसाको बिटा हामी लिन पाउँछ। तपाईँहरूकैबाट श्रम कति गर्नुभएको छ हामीलाई थाहा छ र हामीले बोलेको पुऱ्याइदिनुहुन्छ र नभए यो झारपातले सुनेर हामीलाई त पुऱ्याइदिनुहुन्न उहाँलाई। र तपाईँहरू नै धेरै धेरै धन्यवाद। फेरि फेरि यो मेरो पुकार सुनाइदिनु होला।
सेवारो नमस्कार। आज चाहिँ म 12 दिन पछाडि श्रम संस्कृति पार्कको यो मौनता क्षेत्रमा आएको छु हैन। काठमाडौँ गएका थियौँ हामी। म अलिक छिटो एक हप्ता अगाडि गएको थिएँ। त्योभन्दा पहिला चाहिँ सहयोग जसले आज सहयोग गर्नुभएको छ सम्पूर्ण सहयोगी दाताहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु मेरो तर्फबाट र सम्पूर्ण दिदीबहिनीहरूको तर्फबाट। र आजको यो एपिसोडमा हाम्रो कमला दिदीले खाजा खुवाउनु भएको छ, उहाँलाई पनि अलिक पर खाइराख्नु भएको छ, पेट डम्म अघाएको छ होइन। उहाँलाई पनि आभार व्यक्त गर्दछौँ। यसरी नै हाम्रो सबै कुराहरूमा
उसले खाइसके भए त आयो भए त हुन्थ्यो नि।
हाम्रो यो टिमहरूको चाहिँ एकदमै सहकार्य मिलेर नै हामीले यति धेरै कामहरू सफल गराइसकेका छौँ। काठमाडौँ गएको बेला हामीलाई धेरै मान्छेहरूले भेट्नुभयो होइन, र भेटेका व्यक्तित्वहरूले चाहिँ मेयर हर्क साम्पाङलाई नै भेटेको अनुभव गर्नुभएको छ होइन। हामीले केही उपहारहरू ल्याएका छौँ, भोलि मेयर साहबलाई प्रत्यक्ष रूपमा दिने कार्यक्रमको सेड्युल भइरहेको छ। र त्योभन्दा अगाडि चाहिँ आज यहाँ आउन मलाई चाहिँ एकदम कहिले पुगेर आउने भन्ने पनि भइरहेको थियो। अनि राम र म पनि काठमाडौँ गएको थियौँ, म अलि अगाडि गएको थिएँ, एक हप्ता अगाडि पछाडि आउनुभयो। त्यो चाहिँ हाम्रै टिमबाट बनेको बाखाम्मा भन्ने चाहिँ बाखाम्मा मुन्दुम्मा मान्छे भन्ने नाटक चाहिँ मञ्चन भइरहेको छ। र उहाँहरूको टिमले अस्ति हाम्रोमा आएर चाहिँ सुम्निमा पारुहाङ साँझलाई चाहिँ एकदमै धेरै सपोर्ट गरेर जानुभएको छ। र उहाँहरूले पनि उहाँहरूको काममा चाहिँ हामीलाई सहभागी हुन निम्तो दिनुभएको थियो मेयर हर्क साम्पाङ र हामीलाई। तर उहाँले चाहिँ जान भ्याउनु भएन, कामको एकदमै बढी सेड्युल बढी भएर चाहिँ तपाईँले नै गइदिनुहोस्, मेरो प्रतिनिधित्व पनि तपाईँले नै गरिदिनु होला भनेर मेयर साहबले भन्नुभएको थियो। र म गएँ र उहाँका सबै कुराहरू चाहिँ नाटक हेर्न आउनुहुनेहरूलाई मैले सेयर पनि गरेँ त्यहाँ होइन, उहाँहरूले बुझ्नु पनि भयो, मेयर साहबको सन्देश पनि सुनाइदिएँ। अनि काठमाडौँ भनेको अब कलाकारहरूको खानी, म एक चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान चलिसकेपछि कलाकार समन्वयको संयोजकको रूपमा रहेको छु। त्यही हिसाबले पनि कलाकारहरूसँग धेरै भेटघाट भइरहन्छ होइन। हामीले चाहिँ यसरी नै धेरै धेरै ठुला ठुला कामहरू गरिसकेका छौँ। अस्ति सुम्निमा पारुहाङ साँझ चैत्र 10 गते सम्पन्न गरेर हामीले 75 लाख अभियानलाई बुझाइसकेका छौँ। मेरो अनलाइन टिभीलाई यहाँ जोडिनु भएको फेरि सेवाहरू। अनि धेरै कामहरू जब मेयर हर्क साम्पाङ धरानमा मेयर भएर आउनुभयो, सबैलाई एकता गराउनु भएको छ होइन। बिचमा कहिलेकाहीँ यताउता भन्ने कुरा त ढुङ्गा के अरे अगुल्टो पनि नठोसी बल्दैन भन्ने कुरा त हुन्छ होइन दिदी। त्यस्तो कुराहरूलाई चाहिँ माइन्ड नगरिकन, इगोको रूपमा नलिकन हामी झगडाहरू चाहिँ नगरौँ भन्छु म चाहिँ। त्यो सुनेको छैन कतै त्यस्तो हुनसक्छ टिममा काम गर्दा भन्ने मात्रै हो। हामीले धेरै कामहरू गरिसकेका छौँ सहकार्य गरेर। र मैले अब अलिकति अगाडि पनि भनिसकेँ, हामीलाई त्यहाँ कलाकारको टिमबाट चाहिँ अर्को एउटा जिम्मेवारी पनि दिएर पठाउनु भएको छ। चलचित्र गाउँ आएको बाटो भन्ने चाहिँ एउटा एकदमै दयाहाङ राई हिरो हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएको छ आजसम्मको सिनेमा, आजसम्म मैले यतिको सिनेमा गरेको छैन भनेर भन्नु भइसकेपछि उहाँ जतिको मेगा स्टारले भनेको कुरा पक्का होला सायद होइन। यो जेठ 25 गतेबाट रिलिज हुँदैछ। यो चाहिँ एकदमै राई कम्युनिटीको बारेमा बनेको हो कथा होइन। पहिला हामीले नुमाफुङ भन्ने चलचित्र चाहिँ नवीन सुब्बा दाईले बनाउनु भयो, त्यो चाहिँ हाम्रो लिम्बू समुदायमा थियो। हाम्रा कथाहरूलाई त्यति बेला नै अन्तर्राष्ट्रिय हिसाबमा हामीले चिनाइसकेका छौँ। लिम्बूहरूको कस्तो हुन्छ कथा होइन, उनीहरूको चाहिँ संस्कार संस्कृति कस्तो हुन्छ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गरेर हामीले हाम्रो लिम्बूहरूले चाहिँ हाम्रा कुराहरू पुर्याइसकेका छौँ।
अब पालो आएको छ राईहरूको, होइन? राईहरूको कथा कस्तो छ, होइन? अस्ति धेरै ठाउँ चाहिँ विदेशतिर नोमिनेसनमा पनि परिसकेको छ। अब विदेशबाट चाहिँ अहिले गाउँमा आइरहेको छ, होइन? गाउँ आएको बाटो। त्यसको लागि पनि सबैभन्दा बढी अपेक्षा गरिएको ठाउँ, सिनेमा चल्ने ठाउँ भनेको चाहिँ धरान हो भनेर चाहिँ गाउँ आएको बाटोका टिमले चाहिँ हामीलाई जिम्मेवारी दिएर पठाउनु भएको छ। उहाँ रामलाई पनि थाहा छ। अब त्यो सिनेमालाई पनि हाम्रो टिमले, मेयर हर्क साम्पाङको समर्थक अथवा सहकर्मी, सहयोगी जे भनौँ, सधैँ पनि हामीले चाहिँ हलहरू अब धेरै ठुलो टिम भएकोले गर्दाखेरि किन एक्ला एक्लै हेर्ने, हामीले यति धेरै काम त चाहिँ सँगै भएर गरिरहेका छौँ भने यस्ता मनोरञ्जनका कुराहरू पनि हामी सँगै हेरौँ भन्ने खालको एउटा कल्चर बिल्डअप भइसकेको छ, होइन? त्यही भएर योपल्ट पनि पहिला जस्तै जारी सिनेमा हेऱ्यौँ हामीले, अस्ति गोर्खा वरियर हेऱ्यौँ, अब त्योभन्दा बढी चाहिँ अहिले गाउँ आएको बाटो हेर्नलाई चाहिँ म सम्पूर्ण यहाँ उपस्थित हुनुहुने त सुनिराख्नु नै भएको छ, तर मिडियाको माध्यमबाट पनि गाउँ आएको बाटोलाई चाहिँ हेरिदिन हुन र आफ्नो कथा हेर्न चाहिँ अपिल गर्दछु। जेठ 26 गते, 25 गते म हुन्छु र सबैजना हुन्छौँ, हामी सँगै सिनेमा हेर्नेछौँ। सबैलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार छ एसडिबी समूहबाट। र यो श्रम संस्कृति पार्क क्षेत्रभित्र बनेको हरेक संरचनामा दाताजीहरूको ठुलो योगदान छ। श्रमदाताहरूको त्यत्तिकै योगदान छ। भनौँ भने सबैको योगदानको कारणले गर्दाखेरि यो हामी सफल भएका छौँ। थुप्रै संरचनाहरू हामीले निर्माण गरिसकेका छौँ श्रम संस्कृति पार्कभित्र। त्यसै अन्तर्गत हामीसँग अहिले भइरहेको प्रोजेक्टहरूमध्येमा झाँक्री दह, मौनता क्षेत्र र के अरे यो श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वारको पनि कामहरू बाँकी नै छ। त्यसको पनि केही कामहरू अब सुरु गर्दैछौँ। जस्तो गेटमा इन्टरलकिङ गर्ने कामहरू अब लगभग सुरु हुँदैछ, दाताहरू जोडिनु हुँदैछ त्यसमा पनि। त्यो पनि चाँडै नै तत्काल हस्तान्तरण गर्ने हाम्रो योजना छ। त्यसै गरी यो मौनता क्षेत्रको लागि भनेर अहिले थुप्रै दाताहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। गोविन्द राई, उहाँ चाहिँ क्यानाडामा हुनुहुँदो रहेछ हाल चाहिँ। अनि ज्यासन राई भन्नुहुँदछ उहाँलाई चाहिँ। उहाँले थुप्रै ठाउँमा सहयोग पठाउनु भएको छ। कोका खानेपानीमा पनि उहाँले 2 लाख रुपियाँ सहयोग गर्नुभएको थियो धेरै अगाडि। र अहिले फेरि यो मौनता क्षेत्रको लागि पनि हामीलाई 50,000 सहयोग गरिदिनु भएको छ। उहाँलाई तालीले एकदम सहयोग गरिदिनु होला। अनि टोपी, यो टोपी यसो गरौँ न है, राजन श्रेष्ठ भन्छन् फेरि भनेर मैले यता लुकाएँ यसलाई चाहिँ। यो टोपीहरू, विशेष गरी यो चाहिँ दिदीबहिनीहरूलाई चाहिँ यस्तो टोपी आएको छ, होइन? यो टोपी चाहिँ हामी जेन्ट्सको लागि। अनि यो टोपी पनि उहाँबाट आएको छ। जम्मा कति थान? चार थान आएकोमा म एक थान परिगएँ, एक थान यता पर्यो होला, एक थान यता गरेर यसरी मिलाएर लगाएको छौँ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आमा राजमाया राईको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै साकेला उभौली चाडको उपलक्ष्यमा छोरा बुहारी लोकेन्द्र राई र देवकुमारी राई केसीबाट र नातिहरू पवन कुमार राई, गगन कुमार राई, नातिनी रानी राई, सोलुखुम्बु थुलुङ दुधकोशी गाउँपालिका, हाल युएसएबाट चाहिँ सहयोग रकम रु। यो चाहिँ हिरामा दिदीले 3 फिट उफ्रिदिनु होला, तपाईँ 3 फिट 5 फिट उफ्रिन्छु भन्नुभएको कारणले गर्दाखेरि यो 30,000, उहाँबाट 30,000 आएको छ, ताली पनि सहयोग र 3 फिट उफ्रिदिनु होला। अरे, उहाँको लागि, तपाईँ उफ्रेको देखेर उहाँले चाहिँ।
एकचोटि तल, एकचोटि यहीँ उफ्र्यो अस्ति, अब दुईचोटि।
त्यसै गरी हिँड्दा हिँड्दै भेटिएको एकजना हुनुहुन्थ्यो प्रकाश इस्बो लिम्बू, धरान 18 हुनुहुँदछ। उहाँले चाहिँ दिदीबहिनीहरूलाई, खास दिदीबहिनीहरूलाई भेट्न आउनुभएको, तर दिदीबहिनीको छुट्टी भइसकेको कारणले गर्दाखेरि भेट्नु भएन। अनि यसो चिसो खानु भनेर 3000 रुपियाँ उहाँले पनि सहयोग, उहाँलाई पनि ताली।
यसै गरी रामबहादुर राई, धरान 15 श्यामचोक, हाम्रो बडा हुनुहुन्छ उहाँ चाहिँ श्यामचोक, हाल युके, सहयोग रकम रु दिदीबहिनीलाई 5000 पठाउनु भएको छ। थुप्रै ठाउँमा उहाँले नि सहयोग गर्नुहुन्छ, कोकादेखि लिएर होइन, रोज गार्डनमा पनि पठाउनु भएको छ, थुप्रै ठाउँमा उहाँले सहयोग गरेर सक्नु भएको छ। र यसै गरी पूजा लाबुङ ज्यूबाट दिदीबहिनीहरूलाई टोपी र पन्जा उपलब्ध गरेर यो टोपी चाहिँ यो टोपी यो टोपी छ दिदीबहिनीहरूले लिइसक्नु भएको छ होइन, दिदीबहिनीको हातमा परिसकेको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि अब यो र त सहयोगहरू आउने क्रम चाहिँ एकदम जारी छ। अब हामी केही दिनमा फेरि पछिल्लो अवस्थाको हामीसँग मौजुद होइन, र अहिलेसम्म भएको केही कार्य प्रगति विवरण चाहिँ हामी सायद सोमबार हामी प्रस्तुत गर्दैछौँ। लगभग हाम्रो यहाँको संरचनाको 50% काम सम्पन्न भइसकेको छ। अब 50% काम हामी चाँडै सम्पन्न गर्ने लक्ष्य लिएका छौँ र सम्पूर्ण दाताहरूप्रति हार्दिक नमन गर्दै हाम्रो अध्यक्षज्यूबाट यसो आशीर्वाद दिइदिनु हुन र त्यस पछाडि लगत्तै मिना सिंहज्यूबाट चाहिँ गाउँ आएको बाटोको बारेमा के हो भन्ने कुरो होइन पनि भनिदिनु होला। पहिला चाहिँ ए होइन, पहिला तपाईँले गाउँ आएको बाटोको
ल अहिले चाहिँ हाम्रो आमाहरूले निकै ठुल्ठुलो ढुङ्गा उठाउँदै हुनुहुन्छ यहाँ।
उतापट्टि बस्नुहोस् न,
ओहो, कत्रो ढुङ्गा उचाल्दै हुनुहुन्छ। लु हेर्नुहोस् त, केटाहरूले मात्रै उचालेर देखाएको थिएँ, आज त के हो?
यो पनि पर्दैन। लु छोडिदिनु छोडिदिनु त्यसलाई, एकछिन एकछिन, लु भा भा भा।
आमामामामा, खरो हो खरो, बाफ्रे खरो।
ए अट्ने जति बसौँ न, यतिमा अट्नेहरू उता अझै छ ठाउँ उता पल्लोपट्टि नि। सब परेन। हाम्रो अरू को?